म तपाईहरुलाई सधैँ सूचीकृत गरिरहेको हुन्छु, सधैँ एउटा न एउटा कुराहरू चाहिँ सिकाइरहेको हुन्छु, बताइरहेको हुन्छु र म आज थोरै केही कुराहरू चाहिँ लिएर आएको छु तपाईहरुको माझमा। यो सिक्न जरुरी छ, यो बुझ्न जरुरी छ। तपाईहरुले कस्तो मान्छेहरूलाई चाहिँ हेरिराख्नु भएको छ, कस्तो मान्छेहरूको सर्कलमा चाहिँ तपाईहरुले चाहिँ यो राजनीति, नेपालको राजनीति बुझिराख्नु भएको छ, कस्तो मान्छेसँग चाहिँ घुलमिल भइरहेको छ भन्ने कुराहरू चाहिँ विशेष कुराहरू चाहिँ हुन्छ हैन। मैले पहिला एकजना वरिष्ठ एकदम व्यक्तिलाई चाहिँ मैले एकदम फलो गर्थेँ, उहाँको आर्टिकलहरू पढ्थेँ, उहाँको सोसल मिडियामा चाहिँ कुराहरू हेर्थेँ हैन, इन्टरभ्यूहरू हेर्थेँ, एकदम ब्रिलियन्ट लाग्ने, एकदम खतरा लाग्थ्यो कि मलाई उहाँको कुराहरू, उहाँको भिजनहरू, उहाँको चाहिँ जेस कुराहरू हैन। त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले सुन्ने हो कि, त्यस्तो व्यक्तिहरूको चाहिँ राय सल्लाहहरू चाहिँ लिने हो कि, अनि बुझ्ने हो के कति चाहिँ राइट छ, के कतिहरू कुराहरू चाहिँ सही छ भनेर हो। मैले आज एकजना व्यक्तिको कुरा गर्छु, तपाईहरुले कति बुझ्नु भएको छ कि बुझ्नु भएको छ, उहाँलाई चाहिँ चिन्नु भएको छ कि नै हैन, उहाँको चाहिँ खोज्नु होला। म त्योभन्दा अगाडि चाहिँ केही कुराहरू चाहिँ बताउन चाहन्छु र तपाईहरुलाई चाहिँ चाहियो भने त्यो कुराहरू चाहिँ म तपाईहरुलाई चाहिँ मेरो फेसबुकमा चाहिँ म्यासेज गर्नु होला, म तपाईहरुलाई त्यो भिडियो पनि सेन्ड गरिदिनेछु। उहाँको कुराहरू चाहिँ सुन्नु होला र बुझ्नु होला, थिङ्क गर्नु होला के। म प्राध्यापक डक्टर युवराज सङ्ग्रौलाको चाहिँ कुरा गरिरहेको छु हैन। उहाँ चाहिँ एकदम ब्रिलियन्ट मान्छे हुनुहुने रहेछ के। मैले एक वर्ष अघिदेखि नै उहाँको पोस्टहरू आएन हैन, पोस्टहरू नआउँदाखेरि चाहिँ के भयो हैन, उहाँ चाहिँ कता हराउनु भयो भन्दाखेरि अब जे होस् म चाहिँ खन्तलासीहरू चाहिँ यताउति उहाँको कुराहरूलाई चाहिँ हेरिरहेको थिएँ कि, उहाँको न्युज केही आउँछ कि, उहाँको चाहिँ आर्टिकलहरू केही आउँछ कि, उहाँको चाहिँ फेसबुकमा केही उहाँले पोस्ट गर्नुहुन्छ कि भनेर चाहिँ म एकदमै उत्साहित हुन्थेँ कि। तर चाहिँ लगभग लगभग एक वर्षदेखि उहाँको फेसबुकको त्यो पेजमा चाहिँ उहाँको केही पनि छैन कि। 2020मा उहाँले चाहिँ लगभग चलाउनु भएको छ फेब्रुअरीसम्मको, त्यसपछि उहाँले चलाउनु भएन। अनि त्यसपछि मलाई उत्साहजनक हुँदाखेरि चाहिँ उहाँको नआउँदाखेरि के भयो भन्दाखेरि चाहिँ मलाई एकदमै कुराहरू चाहिँ खेलिरहेको थियो। तर चाहिँ फेरि बिचमा चाहिँ ठ्याक्क अस्ति भर्खरै चाहिँ 2-3 दिन अगाडि उहाँको सगरमाथामा चाहिँ उहाँको इन्टरभ्यू आयो। इन्टरभ्यू आएपछि चाहिँ उहाँलाई चाहिँ म चिन्न पनि एकदमै ऊ भयो, किनभने उहाँ चाहिँ लामो समयदेखि चाहिँ उहाँ चाहिँ कोभिडको एकदम ग्रसित हुनुहुँदो रहेछ, लास्ट स्टेजसम्म पनि पुग्नु भएको रहेछ होइन। उहाँको चाहिँ जे होस् हामी सबै जस्तो यस्तो राम्रो मान्छेलाई चाहिँ अब प्रे गरेर चाहिँ केही नहोस् भनेर चाहिँ मैले पनि एकदम उ गरिरहेको थिएँ, सम्झिरहेको थिएँ उहाँलाई चाहिँ। तर चाहिँ उहाँ चाहिँ लामो समयदेखि चाहिँ कोभिडको ग्रस्तै हुँदाखेरि चाहिँ उहाँ चाहिँ ब्याक हुनुभएको रहेछ। अहिले चाहिँ उहाँले आएर इन्टरभ्यू दिनुभयो र सबै कुराहरू भन्नुभएको छ, एकदम रमाइलो लाग्छ सुन्दा पनि, एकदम नलेजेबल लाग्छ, एकदमै थिङ्क चाहिँ एकदम ग्रेट छ, उहाँको भिजन एकदम ग्रेट छ। राजनीतिक पछिल्लो समयदेखि अहिलेदेखि आउँदासम्म चाहिँ किन यस्तो भयो भनेर सबै कुराहरू चाहिँ भनिदिनु भएको खुलस्त रूपमा चाहिँ। यस्तो मान्छेहरूलाई सुन्नुहोस्, यस्तो मान्छेहरूलाई फलो गर्नुहोस्, यस्तो मान्छेको आर्टिकल पढ्नुहोस्, तपाईँहरू चाहिँ धेरै कुराहरू चाहिँ सिक्नुहुन्छ के। त्यो अरू अरूको दुनियाँदारीको चाहिँ हावादारीका गफ हानेका कुराहरू सुनिरहेको हुन्छन्, हावादारीका चाहिँ कुराहरू भनेका सुनिरहेको हुन्छन्, त्यस्तोले काम छैन। त्यही भएर तपाईँहरूले चाहिँ अब आउनुहोस्, यस्तो मान्छेहरूलाई चाहिँ हामीले चाहिँ सर्कलमा राखौँ, यस्तो मान्छेहरूलाई सुनौँ, यस्तो मान्छेलाई फलो गरौँ होइन। प्राध्यापक डक्टर युवराज
Across the ocean of
सङ्ग्रौला एकदमै ब्रिलियन्ट मान्छे हुनुहुन्छ। उहाँको म शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छु र आउँदा दिनहरूमा चाहिँ उहाँलाई चाहिँ फलो गरेर अझै पनि राम्रो कुराहरू चाहिँ उहाँको ज्ञान गुणका कुराहरू चाहिँ म पनि सिक्न चाहन्छु र उहाँको हो भनेर चाहिँ तपाईँहरूले सबैले बुझ्नुहोस्, हेर्नुहोस्, उहाँको फलो गर्नुहोस्, आर्टिकल पढ्नुहोस् होइन। तपाईँ।